बाइबलमा हेर्नुभयो भने तपाईँले विवाह, धेरैजनाको विवाह भयो हो कि होइन? धेरैजना, अघि हामीले सुन्दै थियौँ, धेरैजनाको विवाह भयो। अब बिहा हुनेको लागि त सकिगयो, अब नहुनेको लागि म बोल्दैछु। हेर्नुहोस् है, इजरायलमा चाहिँ नि, हेर्नुहोस् है, इजरायलमा चाहिँ नि विवाहको अगाडि रोमान्स हुन्थेन। त्यो गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने 4 वर्ष 6 वर्ष, हजुर, मेसेज साटासाट, I love you भन्नु पनि कति लामो समय लागेको, 6 वर्ष I love you भनेर बिताउँछ। इजरायलमा चाहिँ त्यस्तो हुन्थेन। Marriage came first. अनि विवाह पनि कस्तो, आमा बाउले रोजिदिन्थ्यो। हेलो हजुर, अहिलेको छोराछोरी त्यस्तो छैन नि, मलाई पनि त मन पर्नु पर्यो नि त हौ। हजुर, सामसन त्यसै फसेको होइन नि, केटी बटुल्दै घरमा ल्याउँथ्यो, मलाई यही केटी चाहिन्छ। आमा बाउले भने नगर्न, हाम्रै जातिमा छ त, यही केटी चाहिन्छ मलाई। तर इजरायलमा तपाईँले हेर्नुभयो भने नि, उनीहरूले पहिला चाहिँ नि उनीहरूले केटी देखेको पनि हुन्थेन। It was the father's decision. यसकारण कसैलाई जोडीको अभाव हुँदैन, तर जोडी छान्नु चाहिँ तपाईँले पाउनुहुन्न। हालेलुया। यताबाट आएन, यङहरूबाट अलिक हालेलुया आएन। जोडी छान्नु तपाईँले पाउनुहुन्न। सिल्वानस दाजु र मुनु दिदीले छानिदिएको जोडी बिहा गर्ने कुरा गरौँ न। हजुर, को नि त? हजुर, तपाईँको पुरानोलाई रद्द गरिदियो भने ढुक ढुक। मलाई याद छ, अर्को आइतबारदेखि तपाईँ जोसुवा आउँदैन, यो मान्छेहरू त मेरो घाँस खोज्ने रहेछ। हेर्नुहोस् है, तर बिब्लिकल मोडल हेर्नुभयो भने चाहिँ नि बाउ र आमाले छोरा वा बुहारी वा ज्वाइँ खोजिदिन्थ्यो। किनभने नि इजरायलमा चाहिँ नि फर्स्ट ग्लान्स, पहले ही नजर में प्यार हो गया हुँदैन थियो। हजुर, हजुर, लामो त्यो I love you भनेर कुनी के के गरेर तिमीलाई के मन पर्छ, कुनी के मन पर्दैन, कुनी के आमा दुनियाँभरको सोधखोज गरेर 18-19 वर्ष रोमान्स भएर चाहिँ बिहा गर्ने चलन थिएन। सुन्नुहोस्, मैले तपाईँलाई गहिरो कुरा भन्दैछु। त्यसकारण नि इजरायलले कुनै पुरुष वा कुनै केटीलाई नि पहिल्यैबाट माया गर्नु पाउँथेन। अहिले तामिलनाडुमा पनि तामिलहरूको कल्चर त्यस्तै छ। आमा बाउले भनेपछि त्यही बिहा गर्नुपर्छ। They have to marry. किनभने आमा बाउको मुख पनि फेरि त्यो न र हाउडे खालको आमा बाउ होइन फेरि। हजुर, रक्सी खुवाएर ज्वाइँ हेर्ने, हजुर, एउटा भाले आउँदैमा बुहारी चिनिहाल्ने त्यस्तो खालको आमा बाउ होइन। उनीहरूको मुखबाट नि निस्किएको शब्दहरू नै जीवन र मृत्युको कुराहरू बोकेर उनीहरूको मुखबाट नि शब्द निस्किन्थे। यसकारण त इजाकले नि एसाउलाई आशिष दिनै सकेन। His words were so powerful. यति साह्रो शक्तिशाली शब्दहरू उसको मुखबाट निस्किन्थ्यो। म तपाईँलाई यो कुरा किन भन्दैछु भने नि, रोमान्स फलोड आफ्टर म्यारेज। विवाहको पछि पो रोमान्स हुन्थ्यो त त्यति बेला त। पहिला रोमान्स हुन्थेन। अहिले हाम्रो नेपाली जातिमा चाहिँ उल्टा भयो। पहिला रोमान्स, आमामा हजुर, आकाशको तारा पनि झारिदिन्छु अरे, तिमीले भन मात्रै न, यो मुटुै निकालेर तिम्रो प्लेटमा राखिदिन्छु अरे ब्रेकफास्टमा। त्यस्तो कुराहरू होइन। यो चाहिँ बिहाको अगाडि हुन्छ। अनि बिहाको पछाडि त कुट्टा कुट पिट्टा पिट हाना हान।
हजुर, बिहाको दिनमा रोमान्स सक्यो, खतम। तर बाइबल बिब्लिकल हेर्नुभयो भने चाहिँ नि परमेश्वरले राखिदिनु भएको जोडा पहिला बाहिरबाट हेर्दा नि उनीहरूले सुन्दर भेटाउँथेन, There is nothing beautiful. तर यात्रा गर्दै जाँदा नि त्यो मान्छेको घनिष्ठ घनिष्ठ अति नै सुन्दर परमेश्वरलाई मनपर्ने व्यवहारहरू चाहिँ नि बाहिर निस्किन थाल्थ्यो। Romance followed afterwards. म तपाईँलाई किन भन्दैछु, परमेश्वरलाई पछ्याउनु पनि त्यही हो। सुरुवातको दिनमा नि तपाईँले फर्स्टमा नै नि क्रुसलाई तपाईँले आज क्या रोमान्टिक रहेछ क्रुस, क्रुस रोमान्टिक छैन। तपाईँको जीवनमा नि परमेश्वरले जब तपाईँमा भएको कुरा खोज्नुहुन्छ नि मजा आउँदैन, मजा आउँदैन। You don't, nobody likes. तपाईँको जीवनको सबैभन्दा प्रिय कुरालाई परमेश्वरले मलाई दे भन्नुहुन्छ नि, रिस उठ्छ। आमामा प्रभु के हो संसारमा मैले लास्ट 4जना केटीहरू छोडेर लास्ट गर्लफ्रेन्ड बनाएको छु प्रभु, त्यो पनि खोसिदिने तपाईँ? प्रभुले भन्छ मलाई दे। प्रभु ऊ नै हो मेरो जीवनको साथी, मेरो बोयफ्रेन्ड ऊ नै हो, त्यो पनि तपाईँले खोसिदिने? मैले सबै सपना बटुलेको नै ऊ नै हो, यही हो प्रभु, त्यो पनि खोसिदिने तपाईँले? प्रभुले भन्नुहुन्छ मलाई दे। साह्रो पर्छ। क्रिस्चियन लाइफ सुरुवातमा रोमान्टिक लाइफ हुँदैन। हेर्नुहोस् है, येशू प्रभुले नि कहिले पनि रोमान्टिक कुरा गर्नु भएन स्वर्गको कुरा गर्दाखेरि। कहीँ छ बाइबलमा येशूले रोमान्टिक कुरा गर्नुभएको स्वर्गको कुरा गर्दाखेरि? छैन। तिमीहरू काटिनेछौ, तिमीहरू मारिनेछौ, क्रुस उठाएर मेरो पछि लाग, निन्दा हुन्छ, गिल्ला हुन्छ, स्यालहरूको त आफ्नो ओढार छ, चराको गुड छ, मेरो त केही पनि छैन, पछ्याउने। हजुर, पछ्याएको पनि घरि ढुङ्गा आउँछ यताबाट, भोक भोकै हिँड्नुपर्छ। खेतको अर्काको गहुँको बाली उठायो, यसो तास्यो अनि खायो, खानेकुरा पनि छैन, आज खायो भोलि के कहाँबाट आउँछ आउँछ, पछ्याउने। It's not romantic life. प्रभुले कहिले पनि नि दामी तिमीहरूको जिन्दगी चाहिँ ओभर म तिमीहरूलाई BMW दिन्छु कहिले पनि भन्नु भएन। साधारण जीवन हेर्दाखेरि नि टाढोबाट परमेश्वरले तपाईँको लागि जोडा जुटाइदिनु भएको जोडा पनि नि पहिलापल्ट तपाईँले हेर्दाखेरि सायद त्यति सुन्दर भेटाउनुहुन्न होला, तर स्वर्गले जुटाइदिएको जोडा चाहिँ नि जब तपाईँसँगै यात्रा गर्न थाल्नुहुन्छ नि सुन्दर कुरा निस्किन थाल्छ। आमेन, आमेन, आमेन। अनुहार हेरेर झुक्किएको मैले लाखौँ भेटेको छु। हजुर, अनुहार हेरेर झुक्किएको। आउनुहोस् न चेन्नईमा, केटाहरू केटी भएको कम त राम्री राम्री छ भाइ हो। आमामामामा, साँच्ची होला तिमीहरू त कतिपल्ट फेन्ट हुन्छ लु, कस्तो राम्री राम्री छ, केटीहरू त परै साइड लाग्छ, अनुहार हेरेर मान्छे झुक्किन्छ। तर परमेश्वरले चाहिँ नि हृदयलाई जोड्नुहुन्छ। आमेन, आमेन। आज विवाहको कुरा गर्दैछौँ, अघि पनि हामी विवाहको धरातल बसेको। परमेश्वरले जुटाउनुहुन्छ जुन जोडी नि, त्यो जोडी चाहिँ लुक्स ब्युटिफुल। स्वर्गका कुराहरू बाहिरबाट टाढोबाट पहिला हेर्दा नि राम्रो देखिँदैन। भेट हुने पाललाई जब एउटा साधारण मान्छेले टाढोबाट हेर्थ्यो नि, आचै केही त छैन रहेछ यहाँ, सिलको छालाले भक्रक्कै छालाले छोपेको क्या हो यो? धान छोपेको कि गहुँ छोपेको यो क्या हो यो? केही पनि छैन त यहाँभित्र, केही पनि छैन। यहाँ बाहिर टाढोबाट हेर्दा खै सिलको छालाले भक्रक्कै छोपेको छ। क्रुस पनि पहिला मान्छेले हेर्दा त्यस्तै देख्छ। के छ हौ क्रुसमा? तिमीहरू क्रिस्चियनले पूजा गर्ने आराधना गर्ने यो क्रुसमा के छ हौ?
केही पनि छैन। टाढोबाट हेर्नेलाई क्रुसमा सुन्दरता छ? छैन नि। हजुर, पहिला तपाईँहरूले क्रिस्चियनहरूको क्रुस देख्दा तपाईँ हो हामी थुक्दै खिसी गर्दै हिँड्ने, हेला गर्ने हामी नै हौ। क्रुसमा के छ? There is nothing. सुन्दर छ क्रुस? छैन। मजाको छ क्रुस? छैन। एकजना मान्छे नाङ्गै झुन्डेर मरेको त हो नि, के छ? हजुर, जब मेडोना, सिङ्गर मेडोना, मेडोनालाई कसैले सोधे तिम्रो घाँटीमा क्रुस किन लगाएको? मेडोनाले के भने, किनभने यहाँ एउटा नाङ्गो नाङ्गो केटा झुन्डेको छ नि त अरे। That's it. संसारको लागि क्रुस it's not beautiful. हजुर, तर जसै तपाईँ क्रुससँग यात्रा गर्न थाल्नुभयो नि, तपाईँको जीवन उलट पुलट हुन थाल्यो। आमेन। स्वर्गको महिमाले तपाईँलाई यस्तो प्रकारले छुन थाल्यो, तपाईँ क्रुस बिना जिउनै नसक्ने हुन थाल्नुभयो। क्रुससँग तपाईँको नि यति डरलाग्दो माया बसेर गयो, तपाईँ क्रुसले जहाँ लान्छ तपाईँ त्यतै जान थाल्नुभयो। क्रुसलाई तपाईँले संसारले फ्याँकेको क्रुसलाई नि तपाईँले अँगाल्नुभयो। क्रुसको लागि नि तपाईँले आफ्नो परिवार छोड्नुभयो। धेरैजनाले, धेरैजना आमा बाउले तपाईँलाई घरबाट फ्याँकिदिए, धेरैजना तपाईँ सतावटमा पर्नुभयो, धेरैजना तपाईँ समाजमा एक्लो हुनुभयो, धेरैजनालाई मान्छेले चिनेनन्, हिजोको साथीहरू तपाईँसँग बिरानो भए, किनभने क्रुससँग तपाईँको माया गाँसिँदै गयो। यीशुसँग माया गाँसिँदै जाँदा नि यो क्रुस कस्तो शक्तिशाली रहेछ। भेट हुने पाल त्यो सिलको छालाको भित्र चाहिँ नि परमप्रभु परमेश्वर सारा ब्रह्माण्डको मालिक उहाँ त्यहाँ बास गर्नुहुन्थ्यो। That's it.